हेलो एभ्रिवन, सधैँ घर जग्गाहरू मात्र हामी देखाइरहेको छौँ, तर आज चाहिँ घर जग्गामा आउने प्रब्लमको बारेमा पनि म तपाईँहरूसँग चाहिँ कुरा गर्न चाहेँ है। सर्वप्रथम म क्लाइन्टको थ्रुबाट चाहिँ कुरा गर्छु, किनभने हामीसँग जोडिनु हुने धेरैजना क्लाइन्टहरूले लिएर आउनुभएका धेरै समस्याहरू चाहिँ हामीसँग यथावत नै छन्। हामी चाहिँ तपाईँहरूलाई ती समस्याको सल्युसन चाहिँ हामीले व्यक्तिगत रूपमा भेटेर चाहिँ दिइरहेका छौँ, तर हामीले यो पेजमा अथवा सोसल मिडियामा चाहिँ हामीले यी समस्याहरूको बारेमा चाहिँ खुलेर चाहिँ जानकारी दिएका छैनौँ। सो बजारमा अहिले हामी तपाईँलाई सस्तो रेटका घर जग्गाहरू उपलब्ध गराउँछौँ भन्ने पेजहरू धेरै देख्नु भएको छ, अथवा कम्पनीहरू धेरै देख्नु भएको छ, व्यक्तिहरू धेरै देख्नु भएको छ। सो उहाँहरूलाई विश्वास गर्ने अथवा चाहिँ हामी रियल इस्टेट कम्पनीलाई विश्वास गर्ने हाम्रो क्लाइन्टले आधार के भन्ने कुराहरू चाहिँ हामीले छुट्याउन सकिरहेका छैनौँ। सो तपाईँहरूलाई चाहिँ मैले यहाँबाट के क्लियर गराइदिन्छु भने, तपाईँहरूले घर किन्न लाग्दै हुनुहुन्छ अथवा चाहिँ नेपालको जुनसुकै सिटीमा पनि घर किन्न लाउनु भएको छ, जग्गा किन्न लाउनु भएको छ अथवा इन्भेस्टमेन्ट गर्न लाउनु भएको छ भने तपाईँ रियल इस्टेट कम्पनीसँग गएँ भनेर ढुक्क हुने चाहिँ होइन, किनभने तपाईँ आफू आफ्नो व्यक्तिगत थ्रुबाट चाहिँ अलिकति सचेत हुनु चाहिँ जरुरी छ। जस्तो कि तपाईँसँग 70 लाख रुपियाँ चाहिँ क्यास पैसा छ, तपाईँ चाहिँ पोखरा महानगरपालिकाभित्र चाहिँ एउटा घर खोजिराख्नु भएको छ। जस्तो 70 लाखको क्यास छ, तपाईँ 2 करोड अराउन्डको घर खोज्नु भएको छ, किनभने बाँकी चाहिँ ब्याङ्कले ह्यान्डल गर्छ, यो तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँ ब्याज तिर्न सक्नुहुन्छ। र तपाईँ 2 करोडको घर खोज्दै हिँडेको कुनै एउटा एजेन्टले भेटायो भने तपाईँलाई त्यो एजेन्टले चाहिँ सिर्जना चोकमा, हाम्रो मेन सिटीको चोक हो नि त यो त, यो सिर्जना चोकमा चाहिँ तपाईँलाई म 2 करोडको घर देखाइदिन्छु दिलाइदिन्छु भनेर आयो भने तपाईँले त्यहाँनिर विश्वास गर्ने कि नगर्ने, यो चाहिँ तपाईँको व्यक्तिगत कुरा हुन्छ। त्यहाँनिर कम्पनी आयो, एजेन्ट आयो, त्यसमा चाहिँ कुनै सरोकार हुँदैन। सो क्लाइन्टले त्यहाँनिर चाहिँ आफ्नो विवेक प्रयोग गरेर मैले 2 करोडको घर सिर्जना चोकमा पाउँछु कि पाउँदिनँ भन्ने कुराको स्टडी चाहिँ त्यसपछि गर्नु जरुरी हुन्छ। त्यसैले मैले अथवा लालपूर्जा कम्पनीले चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छ भने, तपाईँ घर किन्ने जग्गा किन्ने व्यक्ति जति पनि हुनुहुन्छ, तपाईँ आफू आफूले किन्ने एरियामा मैले यतिसम्ममा घर पाउँछु अथवा जग्गा पाउँछु भन्ने कुराको क्लियर नभइकन मलाई घर चाहिएको छ, मलाई जग्गा चाहिएको छ भन्ने कुरामा चाहिँ अगाडि लिएर नआउनुहोला, नम्बर 1। अनि नम्बर 2, हाम्रो धेरै क्लाइन्टको समस्या चाहिँ पहिला जग्गा किन्ने घर किन्ने क्लाइन्टको समस्या के छ भने, जग्गा किन्नु भएको छ, पूर्जामा चाहिँ तपाईँको 5 आना जग्गा पनि छ, तर फिल्डमा अहिले तत्काललाई नाप्दाखेरि 5 आना जग्गा हुँदैन अथवा चाहिँ 4.5 आना जग्गा पनि नबस्ने सिचुएसन चाहिँ धेरै आएको छ। सो तपाईँहरूलाई अर्को के सजेस्ट गर्छु भने, तपाईँले जग्गा किन्दै हुनुहुन्छ, घर किन्दै हुनुहुन्छ भने तपाईँले चाहिँ किन्न लागेको जग्गाको ठाउँमा अथवा घरको ठाउँमा त्यहाँ बाटोको मापदण्ड कति लाग्छ अथवा चाहिँ त्यहाँ वरिपरि खोल्सा खाल्सी केही छ अथवा चाहिँ त्यस्तो सरकारी जमिन केही छ भने त्यसको मापदण्डले चाहिँ कति हान्छ र मैले भोलि घर कति ठाउँमा बनाउने, कतिबाट चाहिँ पिल्लर उठाउने भन्ने कुरा चाहिँ तपाईँहरू क्लियर हुनु जरुरी छ। त्यसको लागि तपाईँले राम्रै रियल इस्टेट एजेन्टसँग अथवा राम्रै रियल इस्टेट कम्पनीसँग चाहिँ सहकार्य गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँ ब्याङ्कसँग सहकार्य गर्न सक्नुहुने भयो, अथवा चाहिँ इन्जिनियरसँग सहकार्य गर्न सक्नुहुने भयो, अथवा त्यति पनि तपाईँले चित्त बुझेन भने नगरपालिका अथवा चाहिँ तपाईँको चाहिँ मालपोत नापीको चाहिँ अमिन लगेर पनि त्यहाँ चाहिँ आफू कन्फर्म भएर मात्र तपाईँले चाहिँ त्यहाँको घर जग्गा चाहिँ लिने एउटा वातावरण चाहिँ क्रिएट गर्नुपर्छ है त। हामीसँग धेरै साथीहरू आउनुहुन्छ र हामीलाई चाहिँ धेरैले सोसल मिडियामा कुरा पनि गर्नुहुन्छ, मैले यति ठाउँमा यति जग्गा किनेँ, यति घर किनेँ, तर मेरो चाहिँ अहिले बेच्दाखेरि यति पनि पर्दैन भन्नुहुन्छ। र हामीले सजेस्ट गर्दाखेरि यति तपाईँको जग्गा त यति जान्छ है भनेर भन्दाखेरि कहाँ हुने, हामीले चाहिँ त्यति भनेर लिएको हो भन्ने कुरा पनि गर्नुहुन्छ। त्यही भएर तपाईँको डकुमेन्ट राम्रोसँग हेरेर होइन, 3 पुस्ताको राम्रोसँग हेरेर, अनि त्यसपछि चाहिँ जग्गा धनी को हो, जग्गा धनीको चाहिँ हक भोगमा चाहिँ कति छन् होइन, भोलि हक दाबी चाहिँ को कोले गर्छ भन्ने कुराहरू एकदम क्लियर भएर मात्र तपाईँले चाहिँ घर जग्गाहरू लिनुहोला भन्ने कुरा चाहिँ म यहाँबाट सजेस्ट गर्न चाहन्छु। र तपाईँ पोखरा महानगरपालिकाभित्र चाहिँ तपाईँको चाहिँ घर जग्गाहरू अपार्टमेन्टहरू चाहिँ लिन खोज्दै हुनुहुन्छ र सजेसन चाहिएको छ अथवा चाहिँ तपाईँलाई चाहिँ हामीलाई चाहिँ कता कता खोजिरहेका छौँ हामीले घर जग्गाहरू, तर सस्तो रेटको कतै पनि पाएका छैनौँ भन्ने चाहिँ लागिरहेको छ भने लालपूर्जा पोखरा तपाईँको साथमा हरपल छ भन्ने कुरा पनि जानकारी गराएँ है त। धन्यवाद।